होला भनेर मैले हेरेँ। संविधानमा अनुगमन, समन्वय र सहजीकरण भनिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको अन्तर सम्बन्ध ऐनमा 17वटा काम गर्ने जिम्मेवारी प्रदान गरिएको छ। म सबैले भन्नुभएको कुरा, जिल्ला समन्वय समितिलाई हेरिरहनु भएको कुराको जवाब एक लाइन गीत मलाई सम्झना आयो। बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जिल्ला समन्वय समिति यही हिसाबले अगाडि बढिरहेको छ भन्ने कुरा म राख्न चाहन्छु। अघि न रत्न ढकाल मान्यज्यूले र प्रतिनिधि सभाको माननीय गोकुल प्रसाद बास्कोटाज्यूले केही सङ्केत गर्नुभएको छ। उहाँहरूलाई अलि अप्ठ्यारो पनि लाग्यो होला। म नै भन्न चाहन्छु कि यो जिल्ला समन्वय समितिलाई साँच्चीकै प्रभावकारी अनुगमन गर्ने गरी जिम्मेवारी सङ्घीय सरकार र प्रदेश सरकारले, प्रदेश सभा र प्रतिनिधि सभाले व्यवस्था गरोस्। होइन भने 2084 सालमा जिल्ला समन्वय समिति भन्ने संस्थालाई खारेज गर्दा पनि केही फरक पर्दैन। यो मेरो विषय मात्र होइन भन्ने कुरा समेत म राख्न चाहन्छु। मैले यहाँ थुप्रै विषयहरू उठेको छ। जिल्लामा बडो नम्रतापूर्वक आफूले सक्ने जिल्ला समन्वय समितिको स्रोत र साधनले भ्याउन सक्ने जति क्षेत्रमा कसैको अधिकारमा हस्तक्षेप नगरिकन समन्वय, सहजीकरण र अनुगमन गर्ने कुरामा हामी गरिरहेका छौँ। अनुगमनमा एउटा समस्या छ। अघि नै प्रदेश सभाको चाहिँ मान्यज्यूले भन्नुभयो, नगरपालिकाको र गाउँपालिकाको उपप्रमुख तल चाहिँ अनुगमन समितिको प्रमुख हुनुहुन्छ। उहाँहरूले अनुगमन गरेर भुक्तानी दिइसके पछाडि हामीले गर्ने अनुगमन प्रभावकारी हुन्छ कि हुँदैन? हामीले अनुगमन त गर्छौँ, हामीले गरेको अनुगमनले कारवाही हुन्छ कि हुँदैन? मान्यज्यू, प्रदेश सभाको सदस्यज्यू, संविधानले प्रदेश सभाको कानुन बमोजिम जिल्ला समन्वय समितिले काम गर, अनुगमन, समन्वय र सहजीकरण बाहेक प्रदेश सभाको कानुन बमोजिम गर भनेको छ। केही त बनाइदिनु भएको छ, बाध्यकारी अवस्था बनाइदिनुहोस्, हामी भोलिदेखि नै प्रभावकारी अनुगमन गर्न तयार छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्तमा यो यसपटक नागरिकको पक्षमा यति धेरै काम हुँदाहुँदै पनि जनप्रतिनिधि र कर्मचारीहरूले सधैँ गाली खाइरहनु पर्ने अवस्था छ। हुन त हामीले लडेर ल्याएको व्यवस्थाले नै मान्छेले यो बोल्न पाएका हुन्, भन्न पाएका हुन्। काम गर्दा गर्दै पनि पोजिटिभ कुरा कसैले पनि नगर्ने, न त कर्मचारीलाई ढाडस दिने, न त जनप्रतिनिधिले राम्रो गरेको कुरालाई राम्रो भन्ने, यो अवस्थै रहेन। त्यसकारण पोजिटिभ भाइब्रेट क्रिएट गरौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यहाँ पालिकाको 6वटा पालिकाको आज मुख्य सचिवज्यूले यो विपदको विषयमा मिटिङ बोलाउनु भएको रहेछ, त्यसकारण अगाडि जानुभयो। केही पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, अध्यक्ष, उपाध्यक्षज्यूहरू हुनुहुन्छ। हाम्रो जिल्ला सभा छुट्टै हुने गर्दछ, तर उहाँहरूले यहाँनिर के भन्नुभयो भने केही प्रस्ताव छ भने यहीँ राख्नुहोस् र यहीँबाट सकिदिनुहोस् भन्ने कुरा राख्नुभयो। यो जिल्ला सभाबाट केही निर्णय गर्नुपर्ने 5वटा विषयहरू छन्। म यो विषय यहाँ प्रस्तुत गरेर यो कार्यक्रम समापन गर्ने अनुमति चाहन्छु। यस जिल्ला सभामा जिल्ला समन्वय समितिको प्रमुख तथा जिल्ला समन्वय सभा सदस्य मार्फत पेश भएको आवर 2081-82 को नीति कार्यक्रमलाई पारित गर्ने। मैले यहाँ समयको पाबन्दीका हिसाबले यो रातो किताब यहाँ बाँडिएको छ, पढिन। यसलाई पारित गरौँ भन्नुहुन्छ भने म ताली बजाएर पारित गर्न अनुरोध गर्दछु। केही कुरा राख्नु छ भने म समय दिन चाहन्छु। धन्यवाद।